गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। फेरि पनि अर्को एउटा शुभ बिहानीको सुरुवात भइसकेको छ। ओएसनेपाल हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई यो अर्को एउटा शुभ पल, शुभ बिहानी प्रजिताको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन स्वीकार गर्नुहोस्। ओएसनेपाल 24 घण्टा अनलाइन न्युजको लागि यहाँहरूकै सेवामा तत्पर छ र यहाँहरूकै मायाले हाम्रो कार्यक्रम पनि आज यहाँसम्म आइसकेको छ। 7 बजेर 35 मिनेट गएको छ नेपालको घडीमा यतिखेर र नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँको प्रजिताको उपस्थित भइसकेको छ। यो शुभ बिहान यहाँको लागि शुभ रहोस्। यहाँले चाल्नुभएका थाल्नुभएका सम्पूर्ण कदमहरूमा सफलताले चुमुन्, मेरो यही शुभकामना छ। धरतीमा जस्तो धैर्य राख्नुहोस्, अग्निमा जस्तो तेज होस् तपाईँमा, वायुमा जस्तो वेग होस्, आकाशमा जस्तो विराटता होस्, पानीमा जस्तो शीतलता होस् अनि सबैको सम्मान गर्नुहोस्। जीवनमा तपाईँ कहिले पनि असफल हुनुहुन्न। सधैँ जीवनमा सफल नै सफलताले तपाईँलाई चुम्नेछ। हामी सौभाग्यशाली छौँ, हामी भाग्यमानी छौँ, जहाँ मण्डन मिश्र, भगवान गौतम बुद्ध, राजर्षि जनक जस्ता देव पुरुषहरूको जन्म भएको छ। श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाह सहित लखन थापा, गंगालाल श्रेष्ठ, धर्मभक्त माथेमा, दशरथ चन्द्र ठाकुर, शुक्रराज शास्त्री जस्ता वीरहरू, विभिन्न महर्षिहरू, ऋषि मुनिहरू, राजर्षि विश्वामित्र, ब्रह्मज्ञानी राजा जनक, अष्टावक्रा ऋषि श्रृङ्गी महर्षि वेदव्यास, महर्षि कपिल, यस्ता चाहिँ धेरै प्रतिमूर्तिहरूको देश छ। महाकवि लक्ष्मी प्रसाद देवकोटा हुन्, शंकरधर साख्वा हुन्, हामी पासाङ लामु शेर्पा हुन्, सीता भ्रिकुटी हुन्, जो हुन् त्याग, समर्पण र वीरताका प्रतिमूर्तिहरूको सुन्दर भूमिमा छौँ। सौभाग्यशाली राष्ट्रका सौभाग्यशाली यहाँहरू सम्पूर्ण नेपालीलाई ओएसनेपाल एकपटक फेरि पनि हार्दिक स्वागत गर्दछ तपाईँको आजको राशिफलमा। जीवनमा सफल बन्नका लागि धेरै कुराहरू अपनाउनुहोस्, म यहाँहरूलाई भन्ने गर्छु। कर्म गर्नुहोस्, कर्म नै धर्म हो, कर्म नै पूजा हो, कर्म नै जीवन र जगतको सत्य हो। मैले यहाँलाई बारम्बार भन्दै आएको कुरा हुँ। हामी जीवनमा ससाना कुरालाई ख्यालै गर्दैनौँ। अहिले घरमा चाहिँ हरेक खटपट पर्ने गर्छ। अहिले धेरै पुरुष मित्रहरू, तपाईँ मेरो धेरै साथी हुनुहुन्छ, कहिलेकाहीँ मैले तपाईँलाई अलिकति गाली गरेँ, नराम्रो भन्यो भने धेरै नारीको मात्र कुरा नगर्नुहोस् भन्नुहुन्छ, तर धेरै महिलाहरू नि शोषित छन् र अहिले धेरै पुरुषहरू पनि घरेलु हिंसामा परेको हामी महसुस गर्छौँ। श्रीमतीले भनेको कुरा मान्नै पर्ने भइसकेको छ पुरुषहरूले पनि है। घरेलु हिंसा नै भनिन्छ एक प्रकारले। आफ्नो कुरा खस्नै पाउँदैन, श्रीमती बोलेर चाहिँ परर बोलिदिन्छन्, यसलाई पनि घरेलु हिंसा नै भनिन्छ। आफ्नो चाहिँ बाहिर जति कुरा गरे पनि घरभित्र पुरुषहरू पनि शोषित बनिरहेका छन्, मलाई पनि यस्तै लाग्छ है। र चाहिँ तर पनि महिलाहरू, मैले एउटा भर्खरै हिजो एउटा आर्टिकल पढेको थिएँ, हाम्रो एकजना साथीले लेख्नु भएको थियो है, चाहिँ निसन्तान हुन्छन् नि महिलाहरू, कहिलेकाहीँ चाहिँ सन्तान जन्मिँदैन, तर प्राय महिलालाई मात्रै दोष दिइन्छ। एउटी नारी र पुरुषको सम्बन्ध हुन्छ, नारीबाट बच्चा नहुने होस्, त्यो नारीले त्यो पुरुषलाई कहिले पनि छोडेर जाँदैन, उसले जीवनभरिको साथ दिन्छ, 90% है, 90%। तर महिलाबाट निसन्तानपन छ, महिलाले बच्चा जन्माउन सक्दिनन् भने पुरुषले थपक्कसँग अर्को विवाह गर्छ। त्यहाँ माया त्यति धेरै देख्दिनँ म। एउटा श्रीमान र श्रीमती रहेछन्, चाहिँ पहिला धेरै माया प्रेमले हुर्काएको, एउटा 12 वर्षको छोरा रहेछ, एउटा 10 वर्षको छोरी रहेछिन्। त्यसपछि चाहिँ अब श्रीमती अलिक बुढी बुढी हुँदै गइन् है। श्रीमती अलिक बुढी बुढी हुँदै गएपछि चाहिँ ती श्रीमानलाई अर्कै केटीसँग माया बस्न थालेछ। एक दिन घरमा आएर भने चाहिँ मलाई तिमीबाट डिभोर्स चाहियो, मेरी श्रीमती तिमीबाट डिभोर्स चाहियो। उनले त्यसो भन्दाखेरि किन, उनले मुस्कुराउँदै सोधिन् श्रीमतीले। श्रीमानले भने किनकि म अरू कसैलाई माया गर्न थालेँ, म अरू कसैसँग चाहिँ नजिक भएको छु, मन पराउँछु। श्रीमतीले केही भनिनन्। भोलिपल्ट चाहिँ केटाले फेरि श्रीमानले चाहिँ डिभोर्स पेपर लिएर आयो, श्रीमतीले च्यातिदिन् अनि भनिन् ठिक छ, तपाईँलाई मैले जीवनभरिको साथ दिने बाचा गरेको थिएँ, जीवनभरि सँगै बस्ने, तपाईँसँगै रम्ने बाचा गरेको थिएँ, तर तपाईँले चाहिँ अर्कैलाई माया दिनुभयो, तपाईँको चाहिँ शरीर, तपाईँको मन तन अर्कैलाई सुम्पिनुभयो, तर मेरो एउटा शर्त छ, तपाईँले मलाई 2 महिनासम्म पहिलाको जस्तै माया गर्नुहोस्, पहिलाको जस्तै चाहिँ बोकेर हिँड्नुहोस्, मलाई मेरो जिन्दगी तपाईँसँगै जिउन दिनुहोस्, 2 महिनाको समय दिनुहोस्, त्यसपछि त्यो समयभरि मेरा छोराछोरीलाई तपाईँसँग मेरो डिभोर्स हुँदैछ भन्ने कुरा पनि थाहा नहोस्, त्यसपछि म तपाईँलाई दिलबाटै मजाले चाहिँ छोडिदिन्छु। कस्तो कस्तो लाग्यो श्रीमानलाई, तर पनि ठिकै छ, 2 महिनाको कुरा त हो, त्यसपछि म सोनिया अर्को केटीसँग बिहा गर्छु। त्यति भनेपछि उसले चाहिँ हुन्छ भनेर शर्त मन्जुर गर्यो। भोलिपल्ट बिहानै श्रीमानले श्रीमतीलाई बोक्यो है, उसलाई कस्तो कस्तो लाग्यो, लाज लाज लाग्यो, कस्तो कस्तो भयो, पहिला कति राम्रो श्रीमती, अहिले त गालासाला पनि चाउरी परेछ, अलिअलि कपाल पनि फुलेछ। उसले चाहिँ ती सबै कपाल फुलेका चाउरी परेका जीवनहरू उसैलाई समर्पण गरिसकेकी थिए, सन्तान दिएकी थिइन् दुई दुईवटा। यसरी दिनहरू बितेको, छोराछोरी कति खुसी हुने है, ताली पड्काउने, हे आज बाबाले मम्मीलाई बोक्नुभयो, आज यस्तो भयो उस्तो भयो, उसलाई एउटा आनन्द आउन थाल्यो। दिन बित्दै गए, 50 दिन 55 दिनमा त उसले त श्रीमतीसँगै नजिक भयो, श्रीमतीलाई नै माया गर्न थाल्यो, यति माया गर्न थाल्यो है, उसलाई त्यो केटीको त्यति याद आउन छोड्यो। हामी समय नै व्यतीत गर्दैनौँ, छोराछोरी भएपछि अथवा अरू कामहरू भएपछि व्यस्ततामा हामी श्रीमानले पनि श्रीमतीलाई समय दिँदैनौँ राम्ररी, श्रीमतीले पनि श्रीमानलाई समय दिँदैनौँ, त्यो भएर एउटा दूरी पनि बढिरहेको हुन्छ। र उसले त्यसरी बोक्दै गएपछि पहिलाकै मायाहरू फर्किँदै गयो। उसलाई पछुतो लाग्यो, मेरा यत्र सन्तान थिए, मैले यो कस्तो कदम चालेँ भनेर उसले त्यो केटीलाई गएर भन्यो चाहिँ ठिक्क अघिल्लो दिन 59औं दिनको दिन चाहिँ 2 महिना पुग्न भोलि थियो, भोलि चाहिँ उसको डिभोर्स हुँदै थियो। उसले उसलाई गएर म तिमीसँग अब जीवन काट्न सक्दिनँ र मलाई चाहिँ तिमी छोडिदेऊ भनेर उसले भन्यो। त्यति भन्दाखेरि चाहिँ उसले पनि छोडिदिई घरमा आयो। घरमा आउँदाखेरि त उसकी श्रीमती चाहिँ उसलाई फेरि बोक्ने दिन थियो, बोक्नु पर्यो भनेर चाहिँ ऊ भित्र गएको थियो, तर उसकी श्रीमती मरिरहेकी थिइन्। उसलाई चाहिँ पहिल्यै थाहा रहेछ उनलाई क्यान्सर भएको रहेछ र 2 महिनापछि उनी मृत्युको मुखमा जाँदै थिइन्, मर्दै थिइन्। 2 महिना अघि श्रीमानले डिभोर्सको लागि चाहिँ आग्रह गर्यो, तर श्रीमतीले चाहिँ हाँसी खुसी ल दिन्छु, 2 महिनासम्म मलाई साथ दिनुहोस्, तपाईँ नछोड्नुहोस् भनेर उसले भनेकी थिए, किनकि ऊ 2 महिनापछि मर्दै रहेछिन्, उनलाई थाहा थियो र त्यो 2 महिनाको समय पनि उसले आफ्नै श्रीमानसँगै व्यतीत गर्न चाहेकी थिए। यस्तो हुन्छ जिन्दगी, पछुतो लाग्यो। उसले श्रीमतीलाई कहिले भनेन, अगाडि नै महसुस गरेको कुरा अब म तिमीलाई छोड्दिनँ भनेको थियो भने कमसेकम मर्ने बेलामा उसकी श्रीमतीले आनन्दको सासले त मृत्यु हुन्थ्यो। तर यस्तै छ जिन्दगी, त्यही भएर मनमा लागेको कुरा भनिहाल्नुहोस् कसैलाई है, र कसैलाई पनि पीडा र दुःख दिने काम नगर्नुहोस्, यहाँलाई मेरो आग्रह छ। कुरा अलिकति लामो भयो। आज रहेको छ विक्रम सम्वत 2073 साल पौष महिनाको 9 गते शनिबार र नेपाल सम्बत 1 आज रहेको छ 1937 ईस्वी सम्बत 2016 डिसेम्बर महिनाको 24 तारिक। आज श्रीशाके 1938 पौष कृष्ण पक्षको तिथि रहेको छ एकादशी। धेरैले व्रत पनि लिनुहुन्छ आजको दिन है। र यहाँहरू सम्पूर्णलाई हाई हेलो नमस्ते। कसैले ग्रेट भन्दै हुनुहुन्छ सानुजी, ठिकै छ, धन्यवाद यहाँलाई। र चाहिँ मेरो कुरा सुनेर कस्तो कस्तो भयो भन्दै हुनुहुन्छ सुबयाजी है। र कसैले लामो भयो छिटो राशिफल भन्नु भन्दै हुनुहुन्छ। म राशिफलतर्फ लाग्न चाहन्छु है। पहिलो राशि रहेको छ मेष राशि। आज साझेदारी व्यवसायबाट मनज्ञ धन सम्पत्ति कमाउन सकिनेछ। पर्यटन तथा यात्रा सम्बन्धी व्यवसायमा लगानी गर्ने वातावरण बन्नेछ। आफूलाई मनपर्ने भौतिक सम्पत्ति छोडेर विशाली जीवन जिउन सकिनेछ। पढाइ लेखाइमा सुधार आउनुको साथै खोज तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा निकाल्न सकिनेछ। मन परेको मान्छेसँग रमाइलो ठाउँको यात्रा गर्ने अवसर मिल्नेछ। आज शुभ तथा मङ्गलिक कार्यमा सहभागी भई मिठा मिठा परिकार ग्रहण गर्दै आजको दिन व्यतीत हुनेछ। यहाँको दाम्पत्य सम्बन्ध सुमधुर हुने हुनाले एकअर्कालाई सहयोग गर्दै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। शुभ अङ्क 1 र 4, शुभ दिशा दक्षिण, शुभ रङ कफी। कार्य सिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्नुहोस्, गणेशजीको पूजा आराधना गर्नुहोस्। ओके सानुजी, म हेरिरहेको छु तपाईँको पनि है। र यहाँहरू सबैले मलाई म्यासेज पढिदिनुहोस् भन्नुहुन्छ, मलाई माफ गरिदिनुहोस् है, म सबै म्यासेज पढ्न सक्दिनँ। अब कति धेरै म्यासेजहरू हुन्छ भन्नुहुन्छ, 3000 4000 वटा म्यासेज हुन्छ। यो छोटो समयमा मैले तपाईँको राशिफल पनि पढ्नुपर्ने हुन्छ र हामी तपाईँसँग प्रत्यक्ष रूपमा गफगाफ गर्ने कार्यक्रमहरू पनि लिएर आउनेछौँ, तपाईँका कुराहरू सुन्ने कार्यक्रम। र म तपाईँको म्यासेज चाहिँ दिनभरि हेरिरहेको हुन्छु है, तर सबैको रिप्लाई गर्न चाहिँ सक्दिनँ। र दोस्रो राशि रहेको छ वृष राशि। चुनौतीहरूको सामना गर्दै सफलताको शिखर चुम्न सकिनेछ भने आम्दानीका बाटाहरू फराकिला हुनेछन्। आज वाद विवाद तथा प्रतिस्पर्धाको लडाईँमा आज प्रतिस्पर्धीहरूले निर्विरोध तपाईँको समर्थन गर्नेछन् भने आज समाजका लागि केही नयाँ काम गरेर देखाउने र प्रभुत्व जमाउने दिन रहेको छ। व्यवसायको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँगको बसाइमा व्यवसायलाई कसरी विस्तार गर्ने भन्ने विषयमा गहन छलफल हुनेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जाने हुनाले नतिजा तपाईँकै पक्षमा आउनेछ। आफन्त साथीभाइ तथा मामली पक्षका मानिसहरूको सहयोगले नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लान सकिनेछ। शुभ अङ्क रहेको छ 3 र 5, शुभ दिशा रहेको छ पश्चिम, खैरो रङ आज तपाईँको लागि शुभ रहेको छ भने ओम बल प्रदाय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। आकस्मिक लाभ हुनेछ भने भौतिक सम्पत्ति तथा सवारी साधनको प्राप्तिको योग रहेको छ। बाधा अवरोधहरू स्वतः हटेर जानेछन्। आज शेयर बजार तथा सट्टाको व्यवसायबाट मनग्गे आम्दानी गर्न सकिनेछ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई उछिन्दै अगाडि बढ्न सकिनेछ। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा उल्लेख्य सहयोग हुनेछ। आजको दिन व्यापार व्यवसायमा लगानी बढाउँदा लामो समय आम्दानी भइरहनेछ। प्रेम गर्ने जोडीहरूले एकअर्काबीच भावना साटासाट गरी समय व्यतीत गर्न सकिनेछ। 3 र 7 शुभ अङ्क, शुभ दिशा पूर्व, शुभ रङ हरियो। कार्य सिद्धिका लागि ओम रत्न प्रियाय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि राम्रो हुनेछ। अबको क्रममा कर्कट राशि। कर्कट राशि हुने मित्र राजनीति तथा समाजसेवामा सम्मानजनक भूमिका निर्वाह गर्नुपर्नेछ भने मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। निर्णायक पदमा हुनुहुन्छ भने आजको लिने निर्णयहरू सबैलाई मान्य हुनेछ। कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी प्रशस्त रुपियाँ पैसा कमाउन सकिनेछ। घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट मनग्गे आम्दानी हुनेछ। अध्ययन तथा अनुसन्धानमा तपाईँको नाम अग्रपंक्तिमा आउने हुनाले आफन्त तथा गुरुवर्गहरू खुसी हुनेछन्। आमा वा आमा सरहका व्यक्तिबाट आउने सुझावलाई हुबहु लागू गरेर अगाडि बढे गन्तव्य पहिलाउन सजिलो हुनेछ। 7 र 8 शुभ अङ्क रहेको छ। शुभ दिशा पश्चिम रहेको छ। शुभ रङ खरानी रहेको छ। कार्यसिद्धिका लागि ओम देवकृष्णाय नमः मन्त्रको जप गर्नुहोला। किन धेरै हाँसेको भन्दै हुनुहुन्छ है, तपाईँले म्यासेज लेख्दै हुनुहुन्छ। कुनै कुनै म्यासेज मलाई साह्रै धेरै हाँस उठ्दो लाग्छ। र अर्को राशितर्फ लाग्दैछु म, सिंह राशि। सिंह राशि लामो समयदेखि अल्झेर बसेका विवादित विषयहरू सुल्झिएर जानेछ भने अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। जनसम्पर्क बढ्ने तथा दाजुभाइ छिमेकीबाट काममा सहयोग पाइने हुनाले मन प्रसन्न हुनेछ। आजको दिन आज जनसम्पर्क बढ्नेछ र आज पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्ने जागर आउनेछ। लेखन कलाको विकास गरी आफ्ना भनाइहरू मौसम अनुसारको व्यवसायमा लगानी गरेर आज नाफा कमाउन सकिनेछ। आज आत्मीय मित्रका साथ छोटो दूरीको रमाइलो यात्राको तय गर्न सकिनेछ। शुभ अङ्क 5 र 6, शुभ दिशा पूर्व, कलेजी रङ आज हजुरको लागि राम्रो हुनेछ। कार्य सिद्धिका लागि ओम आदित्याय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने मित्र व्यापार विस्तारको सवालमा व्यापारिक तथा पारिवारिक यात्राको तय हुनेछ। माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। राजनीति कर्मी तथा समाजसेवामा समय दिनेहरूले जनताको माझमा गएर आज खरो प्रस्तुतिले सबैको मन जित्न सकिनेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइ तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा निकाल्न सकिनेछ भने कला साहित्य तथा गीत सङ्गीतमा हुने प्रतिस्पर्धामा तपाईँहरूलाई धेरै पछाडि छाडिने हुँदा मन प्रसन्न रहनेछ। शुभ अङ्क 6 र 9, शुभ दिशा पश्चिम, हरियो रङ शुभ रङ। आज ओम ए सरस्वती नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि राम्रो हुनेछ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने मित्र अवसर प्राप्त भए पनि समयको गतिसँगै अगाडि बढ्न नसक्दा काममा बाधा तथा अरूभन्दा पछि परिनेछ। समाजमा प्रतिष्ठित काम गरे पनि विपक्षीहरू मान सम्मान तथा इज्जत प्रतिष्ठा गिराउनका लागि लागि पर्नेछन्। व्यापार व्यवसायमा प्रशस्त समय खर्चिए पनि भने जस्तो आम्दानी नहुने हुनाले आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले कमजोर रहनेछ भने नतिजा अरूकै पोल्टोमा पर्नेछ। आफन्तजन तथा घरभित्रकै मानिसबाट धोका हुन सक्छ। सजग भएर काम गर्नुहोला। 3 र 8 शुभ अङ्क, शुभ दिशा उत्तर, सेतो रङ आज हजुरलाई राम्रो हुनेछ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। दिपन्जजी, कन्या अघि नै गइसकेको छ, त्यही भएर चाहिँ यहाँले एकैछिनमा यो कार्यक्रम रेकर्ड हेर्न सक्नुहुन्छ र अलि ढिलो बोल्नु भन्दै हुन्छ। ल ठिकै छ, म अलिकति ढिलो बोल्छु है। वृश्चिक राशि रहेको छ अर्को।
वृश्चिक राशि, वैदेशिक क्षेत्रसँग सम्बन्धित पेसा व्यवसायमा लगानी गर्नेहरूले प्रशस्त रुपियाँ पैसा कमाउन सक्नेछन्। कामको सवालमा लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ। सामाजिक काम गर्ने अवसर प्राप्त हुनेछ भने मान सम्मान तथा प्रतिष्ठा बढेर जानेछ। पढाइ लेखाइमा थोरै समय दिँदा पनि सकारात्मक प्रतिफल आउनेछ भने सामाजिक सञ्जाल तथा सञ्चारको प्रयोग गरी नयाँ कुराहरू सिक्ने मौका मिल्नेछ। आजको दिन जीवनसाथीसँगको सहकार्य मार्फत समाजमा स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउन सकिनेछ। माया प्रेममा आफूले मन पराएको मानिसलाई हरपल आफ्नै वरिपरि देख्न पाउँदा मन प्रफुल्लित रहनेछ। शुभ अङ्क 2 र 5, शुभ दिशा उत्तर, शुभ रङ रातो। कार्यसिद्धिका लागि ओम अङ अङ्गकाराय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। अर्को राशि रहेको छ धनुराशि। भीमजी धनुराशि भन्दै हुनुहुन्छ है। अनिताजी कुन राशि हो तपाईँको? गइसकेको छ, यहाँले फेरि एकैछिनमा यो कार्यक्रम हेर्न सक्नुहुन्छ है। यहाँहरू सम्पूर्णलाई मेरो चाहिँ आग्रह रहेको छ। र धनुराशि हुने मित्र, अधुरा कामहरू पुरा हुनेछन् भने नयाँ नयाँ कामको अवसर आउनेछ। यहाँभन्दा ढिलो कसरी बोल्नु दिलीपजी, ठिकै बोले जस्तो लाग्छ है। र व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त नाफा कमाउन सकिनेछ आजको दिन। विशेष गरी तरल पदार्थ तथा खनिज पदार्थसँग सम्बन्धित वस्तुहरूको व्यवसाय फस्टाएर जानेछ। विभिन्न क्षेत्रमा संलग्न भई आय आर्जनमा वृद्धि गर्न सकिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। विद्या तथा प्रतिस्पर्धामा सकारात्मक नतिजा आउने हुनाले आफन्त तथा गुरुजनहरू प्रसन्न हुनेछन्। प्रेम प्रसङ्गले दिन रमाइलोका साथ बित्नेछ भने पारिवारिक माहौलको क्रममा मिठा मिठा परिकारको स्वाद लिँदै दिन कटाउन सकिनेछ। शुभ अङ्क 6 र 9, शुभ दिशा पूर्व, पहेँलो रङ आज हजुरको लागि उत्तम। सिद्धि मन्त्र यहाँले ओम शनिश्चराय नमः मन्त्रको जप गर्नु, शनिदेवको पूजा आराधना गर्नुहोला। अर्को राशि मकर राशि। मकर राशि कार्य सम्पादन गर्ने सवालमा समाजका अग्रज तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ आजको दिन। नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। आजको दिन निर्णय क्षमतामा वृद्धि भएर जाने तथा कार्यालयमा तपाईँको निर्णय क्षमताको उच्च कदर हुनेछ। पढाइ लेखाइमा अरूलाई पछि पारी नतिजा आफ्नो पुल्टोमा पार्न सकिनेछ। माङ्गलिक कार्य तथा वनभोज समारोहमा सहभागी भई आफन्त तथा साथीभाइका साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। लामो समयदेखि भेटघाट नभएका आत्मीय मित्र तथा आफन्तसँग भेट हुने हुँदा मन प्रसन्न हुनेछ। 1 र 2 शुभ अङ्क, शुभ दिशा पश्चिम रहेको छ। शुभ रङ निलो रहेको छ। कार्यसिद्धिका लागि ओम शं शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला, हजुरलाई पनि राम्रो हुनेछ। अर्को राशि रहेको छ कुम्भ राशि। प्रशासनिक क्षेत्रमा तपाईको सम्मानजनक उपस्थित रहनेछ। समाजमा तपाईको कामदेखि सबै प्रसन्न हुनेछन् भने मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। आजको दिन लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आम्दानी हुने तथा सानो प्रयत्नले ठूलो काम बन्नेछ। पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ। परिवार तथा आफन्तबाट तपाईको काममा रचनात्मक सहयोग हुनेछ भने आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ। 2 र 3 शुभ अङ्क, शुभ दिशा पूर्व, शुभ रङ कालो। कार्यसिद्धिका लागि ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। मीन राशि आजको दिन ऋण, रोग तथा शत्रुबाट छुटकारा मिल्नेछ। संकट व्यवस्थापनका लागि चालिएको कदमबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। पढाइ लेखाइमा प्रगति भएर जाने हुनाले साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ। उत्पादन हुने क्षेत्रमा दिएको समयबाट राम्रो कमाई हुनेछ भने बैंक तथा वित्तीय संस्थामा लगानी गर्दा आगामी दिनहरूमा राम्रो प्रतिफल प्राप्त हुनेछ। नयाँ नयाँ कामको प्रस्ताव आउने तथा अल्झेर बसेका कामहरू फत्ते हुनेछन्। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन मजबुत भएर जानेछ भने जीवन साथीबाट भने जस्तै सहयोग प्राप्त हुनेछ। 4 र 8 शुभ अङ्क, शुभ दिशा दक्षिण, शुभ रङ सुन्तला। कार्य सिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुभयो भने हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हजुर कार्य गर्न नछोड्नुहोस्। एक चित्त दत्त चित्त लगनशील भएर आफ्नो कार्य व्यवसायमा लाग्नुहोला। सफलता अवश्य पनि हजुरकै हुनेछ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नारदजी, मिनकुमारजी, आत्मारामजी है, हाम्रो दतिराम, अनिताजी, धेरैले म्यासेज लेखिरहनु भएको छ। थानेश्वर, राजु, राकेश, नक्कले जलन, सिङतान बहादुर रे, रमेश, सूर्यजी, प्रदेशी अविनाश, यहाँहरू सम्पूर्णलाई, शेर्पा लाक्पाजी हुनुहुन्छ, विशालजी, होमनाथजी, विकास, काजीजी, योगेशजी, अनिताजी, भूपेन्द्र, हाम्रो भीम जेतमान पुन हुनुहुन्छ, सन्तोषजी हुनुहुन्छ, उत्तमजी हुनुहुन्छ, नवीनजी, जोलो डिक कटवालजी हुनुहुन्छ, चाहिँ गोर्खालीको छोरो लेख्नु भएको छ, प्रेमा घरती मगर लेख्नु भएको छ, विश्वासजी, नानी काजीजी, लक्ष्मीजी, ओली बाबु मदनजी हुनुहुन्छ, अर्जुनजी, रिभिकाजी हुनुहुन्छ, धेरै लक्ष्मीजी हुनुहुन्छ, दिगजी हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद छ। गीत गाउनु भन्दै हुनुहुन्छ है, मेरो गीत यहाँलाई म अवश्य पनि सुनाउनेछु कुनै दिन फुर्सदमा, र यहाँहरू समक्ष मेरो आउने आगामी गीतहरूको बारेमा पनि म यहाँलाई जानकारी गराउनेछु। र यहाँलाई राशिफलको कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि हामीलाई कमेन्ट गर्नुहोला, म्यासेज गर्नुहोला। र यहाँहरूको म्यासेजलाई म दिनभरि हेरिरहेको हुन्छु, यहाँहरूकै सल्लाह सुझावलाई मनन पनि गर्नेछु म। मैले भने बालबालिकामा जस्तो निर्भयता हुनुपर्छ, निर्मलता हुनुपर्छ, डराउनु हुँदैन, निर्मल स्वच्छपन होस् तपाईँको मनमा, युवामा जस्तो जोस होस्, जाँगर होस्, प्रौढमा जस्तो होस होस्, सन्यासीमा जस्तो समर्पण होस्। म अरू बेला पनि भन्छु तपाईँलाई, यी तपाईँका जीवनका आदर्शहरू हुन्, यिनलाई पछ्याउनु। शिशु र सन्तलाई मोह र मायाको डोरीले कहिले पनि बाँध्न सक्दैन, जसलाई मोह र मायाले बाँध्न सक्दैन त्योभन्दा सुखी व्यक्ति संसारमा अरू कोही पनि हुन सक्दैन। तपाईँले याद गर्नुपर्ने हुन्छ, तपाईँको प्रत्येक असल र खराब आचरणबाट नै तपाईँको सम्पूर्ण राष्ट्रिय, तपाईँको घर परिवार, समाज प्रभावित हुन्छ। जबसम्म तपाईँको नसा नसामा देशको रगत बग्छ नि, शरीरमा प्राण रहन्छ नि, तबसम्म आफ्नो देशलाई धोका नदिनुहोस्, भीष्म प्रतिज्ञा गर्नुहोस्। यो यहाँलाई मेरो आग्रह रहेको छ। कर्म नै धर्म, कर्म नै पूजा, कर्म नै जीवन र जगतको सत्य हो। यसलाई स्वीकार्नुहोस् अनि जीवनमा अगाडि बढ्नुहोस्। हवस् त, आजको लागि ओएसनेपालको आजको रासिफल यति नै। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई ओएसनेपालको लागि रासिफल तयार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com यहाँले हेर्न सक्नुहुन्छ। हामी 24 घण्टा हरपल हजुरहरूकै साथमा रहेका छौँ र यहाँहरूसँग पनि यस्ता जीवन स्पर्शी केही कुराहरू छन् भने यहाँले चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ। प्रजु गौतम दङ्गाल मेरो फेसबुक पेज रहेको छ, यहाँले चाहिँ त्यहाँ मलाई म्यासेज गर्न सक्नुहुन्छ। हवस् त, आजको लागि ओएसनेपालको सम्पूर्ण परिवार सहित प्रजिता पनि बिदा चाहन्छु। आफ्नो स्वास्थ्यको, आफ्नो घर परिवारको र आफ्नो देशको सदैव ख्याल गर्नुहोस्, माया गर्नुहोस्। हवस् त, नमस्ते।